सर नमस्कार।
हजुर सर, नमस्कार सर।
सागर प्रसाद तिमल्सिना अहिले पहिला ऐश्वर्यको भर्खर हुनुभएको थियो, सचिव स्वर्गीय सचिव हुनुभएको थियो ऐश्वर्य। त्यो मर्नुभन्दा अगाडि मैले फागुन 11 गते म चाहिँ महाराजगञ्जबाट म यता आउँदै थिएँ, त्यो ज्ञानेन्द्र राजाको दरबारतिर, उत्तरी भन्नु पऱ्यो, अब दरबारतिर वामदेवको चाहिँ यो परमेश्वर गुरुङ काण्डको चाहिँ विरोध जुलुस जाँदै थियो। म आउँदा आउँदै मान्छे एसपी हुनुहुन्थ्यो गङ्गा प्रसाद पाण्डे भन्ने, उहाँ चाहिँ रामचन्द्र पौडेल चाहिँ अब त्यतिखेर गृहमन्त्री, उनले चाहिँ आफ्नो मान्छेहरू छोड्न भन्दा चोरीमा परेर रहेछन्, छोड्न भन्दाखेरि नमानेको भएर कपिलवस्तुबाट तालिम केन्द्रमा चाहिँ सोरुवा पठाइदिएर रहेछन् उनले।
ओहो।
तिनी चाहिँ मलाई देखेर बोलाउनु भयो। त्यसपछि गएपछि अब यस्तै कुरा हुँदा हुँदै मैले त्यहाँको सबै परिवेशहरू बुझ्दा म जुनै काण्डको बारेमा मसँग त्यहाँ एकजना साथी आउँथे मरिचमानजीको कहाँबाट, त्यहाँ रहेछ नजिकै, उनी चाहिँ मसँग बुझ्न आएको थियो एक दुई दिन बाहिरपट्टि टिचिङ हस्पिटलभित्र। त्यसपछि उनी पनि मलाई बुझ्न आउँदा आउँदै मैले होइन यसो यसो भनेपछि उनी पनि साथी आएको थिए। अनि मैले त्यहाँ बस्दाखेरि चाहिँ मैले महेन्द्र के वीरेन्द्र राजा मर्ने अवस्था आयो सर भने, दाइ भने मैले त्यो गङ्गा पाण्डेसित तालिम केन्द्रभित्रै भनेको यत्रो सेना पालेको के गर्नु त, होइन उहाँको भाषामा यत्रो बोका पुलिसको भाषा यत्रो बोका पालेको के गर्नु त भन्नुभयो। भनेपछि मैले भने होइन अब यस्तो परिस्थिति एकदमै जटिल भयो, यो कारणै जटिल भयो भने अब यिनी अब त्यो संयुक्त राष्ट्रसङ्घको तालिम केन्द्र बनाउने पाठशालामा यी यावत कुराहरू अब यो दाजुभाइकै झगडा यी कुराहरूले गर्दा यस्तो हुने भयो भने त्यसपछि अरू कुरा धेरै कुरा भयो। पछि पनि साँच्चै हो त भन्नुभयो, अब हेर्नु छिटै हुनसक्छ, यस्तो परिस्थिति राम्रो भएन भने। त्यसपछि भने मेरो पछि खासै भेट भएन उहाँसित, फोनमा एक दुईपल्ट सम्पर्क भयो। त्यसपछि नभन्दै अब जेठमा त घटना घटिहालेछ।
हो। अनि यो
उहाँलाई मैले फागुन 11 गते हो मैले उहाँसँग त्यो भेट भएको, उहाँसँग त्यति बेला फागुनमा हो मैले कुरो गरेको उहाँसँग। यो परिस्थिति त्यही हो सर। अब मैले अब पहिले हिमानी के अरे देवयानीको र पारसको दिपेन्द्रको झगडा भएको, पारसको त्यो भनौँ भने युवाका त्यो भर्खर त्यो एसएलसी दिएको आसपासमै पारसले मैले तिमीलाई बिहा गर्ने भनेर देवयानीलाई भन्दा देवयानीले म तिमी राजा भएर आउनुपर्छ भनिन् भनेर तिनी अब राजाको त्यो स्वकीय सचिवको भाइहरूले भन्थ्यो, यसो भनिन् अरे। आजै पर्खालमा त्यहाँ बसेर घाम तापेको जाडो महिना थियो, हिजो अस्तिको कुरो हो। यसो भने पारसले यसो भने अरे, यसो भन्दाखेरि देवयानीले राजा भएर आउनुपर्छ भनेर अरे भन्थे। अब त्यस्तो चाहिँ अब वैमनस्यता प्रवीण अब अरू वैमनस्यता पनि हो सर, पहिलेदेखि नै अब राजा एकपटक भइसकेको, फेरि अब इन्डियाले प्रयोग गर्यो सकेसम्म 28 सालपछि महेन्द्र मरेपछि रत्न मार्फत नेपाललाई सबै ठाउँमा रत्नको अगाडि ल्याएर सबै गर्यो। जब वीरेन्द्रले 32 सालको आन्दोलन भन्दा पनि 36 सालको आन्दोलनपछि अलि बुझे जस्तो देखियो। त्यसपछि यी चन्दलाई अरूलाई हटाउँदै हटाउँदै मरिचेमानमा पुग्दा म मरिचेमानलाई नै कुचकुच ठ्याक्कै त्यो इन्डियाको चन्द्रशेखरहरू आउँदाखेरि म मरिचेमानजीलाई पनि भेट्न गएको थिएँ। त्यहाँ हामी दुई तिनजना थियौँ, गएका थियौँ। त्यति बेला पनि म गएको थिएँ। त्यस कारणले पनि मरिचेमानसँग थोरै चिनित झुकेको कारणले पनि अब ज्ञानेन्द्रलाई उनीहरूले उचाले इन्डियाले त्यही ग्रुप हो, महेन्द्र शाहले मार्यो नि सर, त्यही अब राणाहरू मार्फतै उचालिएको ग्रुप हो सर। सेना पनि यो पनि सबै त्यस्तो हो सर।
मरिचमान भन्नाले प्रधानमन्त्री चाहिँ मरिचमान श्रेष्ठ होइन?
मरिचमान श्रेष्ठ, हजुर हजुर, उहाँले पनि हजुर हजुर, उहाँले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि यो हतियार ल्याए, चिनबाट हतियार ल्याएपछि त चाकली भयो भन्नुहुन्थ्यो त्यतिखेर। इन्डियाको जवाब छेडेन नसकिने छ भने मरिचमानलाई चाहिँ उसले चन्द्रशेखर त होटल सेराटनबाट धम्की नै दिएको हो नि सर। म त त्यहीँ थिएँ सर, त्यो सुन्दा त ठ्याक्कै गोविन्द विजयी कहाँ थिएँ म, त्यहीँ चाहिँ पत्रकारले उहीँबाट चाहिँ तुरुन्तै फोन लगाएर यसो भन्यो चन्द्रशेखरले फोन गरेर होटल सेराटनबाट तुमको एक क्या समस्या हो, तुमको एक मिनटमा ठिक कर दूंगा भनेर सेराटनबाट मरिचमानजीलाई नै फोन गरेर भनेर म त्यहीँ थिएँ ठ्याक्कै त्यति बेला।
कसले भने सर?
चन्द्रशेखर भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखर 46 सालमा सर।
चन्द्रशेखरले है?
हजुर हजुर।
अनि मरिचमानले के जवाफ दिए यहाँलाई?
मरिचमान त अब के भयो त्यसपछि त्यो आन्दोलन नगरपालिका प्रधान पञ्चहरूको जुलुस थियो सर बाहिर, भारतीय विस्तार मुर्दाबाद भनेर नारा लगाएको थियो के अरे। अब त्यसपछि मरिचमान आएर त्यसलाई चाहिँ नगर्नु भने
त्यो चाक्सीबारीको यिनीहरूले काङ्ग्रेसको सम्मेलन
हो त्यही बेला आउँदाखेरि सर, हो त्यही बेला आउँदाखेरि हो सर।
ए ए
म त त्यो सम्मेलनको बेला म डिपी त्रिपाठी प्रदीप गिरीले म जहाँ बस्थेँ म पनि दरबारकै राजाको डाक्टर कहाँ बसेको थिएँ सर।
अँ
त्यति बेला चाहिँ प्रदीप गिरीले डिपी त्रिपाठीलाई त्यहीँ लिएर गयो सर।
अँ
डिपी त्रिपाठी त एकछिन त नेपालको राजनीति काङ्ग्रेस आयो हुन्जेल त उनीहरूले चलाउँथे सर। उनी त्यहीँ पुगे। अब हामीले एउटा नयाँ मान्छे ल्याउँछु भन्दै हुनुहुन्थ्यो। त्यहाँ मेरो तालपाल दिदी हुनुहुन्थ्यो के अरे, उहाँको श्रीमान चाहिँ सत्यकुमार पारी डाक्टर, उहाँले मैले एउटा विशेष मान्छे ल्याउँछु भन्दै हुनुहुन्थ्यो। यहाँ हामी बस्ने साथीभाइ, उहाँ इन्डियाबाट बम लिएर आउने मान्छे हो प्रदीप गिरी, उहाँले लिएर आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। हामीसित सँगै बस्ने एकजना साथी पनि फेरि प्रदीप गिरीसित सँगै बम ल्याएको मान्छे साथी हुनुहुँदैछ। उहाँले मलाई सुनाइसक्नुभयो, दिदीले यसो भन्नुभएको छ, मैले त सँगै बम ल्याएको, हामी त यसरी आएको, अब 88 सालतिर यसरी इन्डियाबाट बम लिएर आएको हामी, म पनि हो प्रदीप गिरीसित सँगै भन्दै हुनुहुन्थ्यो, हामीसित सँगै हुनुहुन्थ्यो। त्यसपछि डिपी त्रिपाठी त्यहाँ आएपछि उहाँले चाहिँ उसको राजीव गान्धीको सन्देश यस्तो छ, म पनि पाइलट, राजा पनि पाइलट, त्यस पाइलटले के थाहा पाउनुपर्छ भने 1 किलो तौल पनि बढी उडायो भने खतरा हुन्छ भनेर बुझ्नुपर्छ। राजालाई राजीव गान्धीको सन्देश यही हो भनेर उहाँले त्यहाँ सुनाउनु भएको छ। यो दरबार राजा कहाँ पुर्याइदिनु भनेर, अब त राजाको डाक्टर कहाँ भनेपछि अब त्यही भनेको हो, उहाँ पुर्याइदिनु भनेको भयो त्यो। त्यस्तो थियो।
सर यो के अरे दरबार हत्याकाण्डको दिन जो जो हामी थिएनौँ भन्ने जर्नलहरू छन् नि घटनास्थलमा, घरमै थियौँ या बाहिर थियौँ या कहीँ हामी खाना खाँदै थियौँ होटलमा थियौँ भनेर बयान दिएका छन् तिनीहरूले।
हजुर हजुर हजुर।
अनि फेरि हत्या चाहिँ फेरि दिपेन्द्रले नै गोली चलाएको भनेर भन्छन्, फेरि नदेखेका मान्छेले कसरी ठोकुवा गरे? अनि तपाईँको चाहिँ कालो पदार्थ लगायतका चाहिँ विभिन्न चरेस रक्सी खाएर चाहिँ बेहोसीमा रहेको अवस्थामा गोली चलाएको पनि भनेका छन् फेरि होइन। अनि अर्को कुरा फेरि त अनि फेरि तपाईँको
यिनीहरूले खुवाउनु। हजुर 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 हजुर। यो खासै कुरो मलाई सब हजुर हजुर भन्नुहोस् त सर।
अनि यो तपाईँको यो के अरे डाक्टर उपेन्द्र देवकोटाले मैले गोप्य रूपमा परीक्षण गरेको खाना चाहिँ खाएको थिएन त्यसले भनेर पनि फेरि उकेलेको छ होइन।
हजुर हजुर।
यो अलिक रहस्यमय, यी तिनीहरू के परिचालित नै हुन् कि डरले हो कि के, किन यिनीहरू यसरी बोल्छन्?
पछि त डर पनि हो सर, अहिले तर अलिअलि केही केही खुल्न थालेको छ नि सर अलिअलि, नभए डराउनु त बेसरी डराएकै हो सर। किनभने अब उसलाई सुरक्षालाई पनि लहर मुखमा हालेपछि त मुख्य कुरो त डराएकै हो नि। अब त्यो खुवाउनु त विषय खुवाएर त्यो विष खुवाउने मान्छे जुन एकजना थिए तिनलाई लगेर परार पोहोर गत साल भोलिकालमा चाहिँ लगेर प्रधानमन्त्री कार्यालयमा आत्महत्या गरेको भन्दा सिद्ध्याए।
विष खुवाउने मान्छे।
अब त्यो विष विशेषज्ञ हुन् नि तिनी त। अब मेरो विचारमा त्यस्तै जसरी महेन्द्रलाई विष खुवाउन तयार गरिएको थियो त्यस्तै गरी विष त्यहाँ गएर पेय पदार्थ त्यसमा विष खुवायो। विष खुवाएपछि खुरुखुरु गोली हाने, अब एकहोरो गोली हाने, दोहोरो गोलीको त्यहाँ सम्भावना पनि होइन। तर दिपेन्द्रलाई चाहिँ उनी भाग्न खोजेको अथवा प्रतिकार गर्न खोजेको भएर उनलाई अब अलि बढी कतै नभए त त्यत्रो गोली चल्दा त वरिपरि बाहिर हिँड्ने त सबै थाहा हुन्थ्यो नि सर।
त्यही त, त्यही त।
कसैले बाहिरको त्यहाँको वरिपरिको बाहिरको त कसैले थाहा पाएकै छैन नि, भोलिपल्ट बिहानसम्म नै थाहा पाएको छैन त।
अँ। अनि
भित्र चाहिँ अब साइलेन्सर हाले भन्नलाई अब भटभट पड्कायो भाट भाटले भने पनि, तर चाहिँ खासै कुरो त्यही हो। त्यही कारणले मैले एक ठाउँ लेखेँ, मैले उपेन्द्रजीलाई के लेखेँ भन्दाखेरि उपेन्द्रजीले चाहिँ उनी भएपछि अब म मर्ने बाँच्ने निलो भएन भनेपछि त्यसो भए भने तपाईँले सबै बुझेको कुरो लेख्नुहोस् नि त भने मैले। उहाँले अब मैले सब लेखिदिन्छु भनेर लेख्नुभयो। उहाँले एउटा त्यस्तै स्ट्याटस लेख्नुभयो फेसबुकमा लेखेँ। लेखेपछि भोलिपल्टै क्यामेराको राजाको सन्देश गयो कि आफै भेट्न जानुभयो, के भयो उहाँलाई उपेन्द्रजीलाई। उपेन्द्रजीले के भन्नुभएको छ भने सुरुमा एक दिन के भन्नुभएको छ भनेपछि थुतेँ मैले रगत झिकेँ, रगत झिक्ने बित्तिकै सेनाको सबै सिसी क्यामेरामा वाच रहेछ, मेरो चाहिँ सबै कुरो खोसेर लिइदिए भन्नुभएको छ उहाँले।
अनि अब हेर्नु न तपाईँको 19 गते जेठ 19 गते घटना होइन। अनि तपाईँको संसदको बैठक बसाइएन, बसो कहिले ठ्याक्कै भने तपाईँको चाहिँ नि एकैपल्ट शोक के भन्छ नि संसदले शोक प्रस्ताव पारित गर्नलाई तपाईँको असारको 11 गते बैठक बसाए होइन।
हजुर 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 हजुर
अनि त्यहाँ फेरि कसैले चाहिँ हत्या घटनाको चाहिँ अनुसन्धान गर्नुपर्छ पनि भनेनन्। अब प्रहरीको चाहिँ अधिकार क्षेत्रको कुरा त्यो प्रहरीभित्र पनि आएन अनुसन्धानमा होइन, सेनाको घेरामा रह्यो। अब 4 दिनको म्याद दिएर ज्ञानेन्द्रले राजा भएपछि घोषणा गर्यो 22 गते होइन।
हजुर।
अनि तपाईँको चाहिँ 26 गतेबाट काम थाल्यौँ भनेर चाहिँ भने।
अनि 4 दिनमा नसकेर फेरि 3 दिन थपेर 7 दिन पुर्याएका अरे होइन। अनि यो अब बयान भनेर चाहिँ महाराजहरूले के देखि बक्स्यो भनेर चाहिँ सोधेको, उनीहरूले जे भने त्यसलाई चाहिँ हुबहु उतार्ने बाहेक केही पनि गरिएन।
हजुर
कसैले फेरि त्यसलाई संसदमा प्रश्न पनि उठाएनन्।
गरेनन्। हजुर
यो चाहिँ बडा विचित्र सर, यो कसरी यहाँसँग के छ अहिले?
होइन, अब कस्तो बाहिर थियो माओवादी, अब माओवादी पनि अब दरबारले चलाएको हो। यो सुरुमा त म त केशरजङ रायमाझीज्यूसित पनि मलाई पाल्पा, म पाल्पै थिएँ त्यति बेला, उहाँ आउनुभयो बाटोमा, बाबु मैले तपाईँसित गफ गर्नु छ भन्नुभयो। मलाई के देख्नुभयो म त्यसपछि 44 सालतिर होला उहाँलाई कुनै पदमा हुनुहुन्थेन। बाबु मेरो त इज्जत पनि भ्याइयो, सम्पत्ति पनि भ्याइयो, म त खत्तम भयो नि बाबु, मलाई हजुरसित गफ गर्नु मन लाग्यो भन्नु, ल म भोलि बिहान आउँछु भनेर उहाँसित गएपछि उहाँले 2 घन्टा जति अब यसै चिया खाएर गफ धेरै कुरो भयो। त्यति बेला अब केशरजङ रायमाझीज्यूको पनि कुरो त्यसो दरबार भित्र यस्तो घटनाहरू पहिले गर्ने महेन्द्रको पालामा पनि सबै सिद्ध्याउनु खोजिसकेका थिए बाबु, इन्डियाले खानै खोजेको हो भन्नुहुन्थ्यो। अब पछिबाट उहाँ पनि अलिक त्यसपछि वीरेन्द्रले जब चाल पाउनुभयो त्यसपछि केशरजङ रायमाझीलाई अब हुन्न है भनेपछि त्यहाँ दरबारतिर अलिकति राजसभामा लैजानु भएको हो सर, त्यस्तो थियो। त्यसो हुँदाखेरि अब यो घटना पुलिसले त अरूले त आँटै गरेन नि, तर बोल्ने कुरो त आँटै गरेन। त्यो त जम्मै यी त पार्टीहरू सबै किनिएका छ अहिले त, ओलीहरू मदन भण्डारीदेखि नै किनिएको। अब काङ्ग्रेसमा अब यतापट्टि देउबाहरू सबै किनिएको। अब गिर्जा चाहिँ हो क्या, गिर्जालाई इन्डिया अमेरिका लगाएपछि बोल्ने कुरै भएन सर।
अनि फेरि अनि त्यो कथितै भनौँ, त्यो एउटा अनुसन्धान छानबिन टोली भनेर ज्ञानेन्द्रले 22 गते घोषणा गरे। त्यसमा तपाईँको माधव नेपालले म रहन सक्दिनँ भनेर आफ्नो चाहिँ तर्क दिए, त्यो एकछिनलाई छोडिदिउँ भने ती ऊ चाहिँ तत्कालीन सभामुख काङ्ग्रेसका नेतै भनौँ ती तारानाथ राणाभाटलाई फेरि काङ्ग्रेसले किन हटायो?
हजुर हजुर कहाँबाट केबाट हटाएको सर?
होइन भने काङ्ग्रेसको राजनीतिमा त उनी रहेनन् नि फेरि, होइन?
होइन, अब उनलाई अब काङ्ग्रेसले त बरु अब हटाएको भन्दा पनि यिनी चाहिँ अब अलि चुनावै हारेकै आएको सर। एक मान्छे जनतासित पनि विश्वास रहेन क्या, यिनी दरबारमा पैसा आएर यसो गरे भन्ने कुरो भयो सर। विश्वास कम भयो, कम भएपछि अब यिनी सुस्त सुस्त यिनलाई चाहिँ नपत्याएको सर। काङ्ग्रेसमा त काङ्ग्रेसमै छन्, अब उनी चाहिँ त्यस्तो भएको सर, यिनलाई नपत्याएकै हो सर।
हो है, भनेपछि अब राजनीति
अब माधव नेपाल पनि, माधव नेपाल यस्तै हुन्छ भनेर उनी जनताको विरोध पार्टीको विरोध भएर यसमा पछि भने त जे पनि गर्नुपर्छ भन्ने आखिर यहाँ कसैको उपाय छैन, राजाको अगाडि र सेनाको अगाडि बोल्न सक्दैन भन्ने भएको हो सर। खास माधव नेपाल हट्नुको कारण पनि त्यति हो। र माधव नेपाल पनि पहिला पहिला स्वीकृतिले बस्न खोजेका हुन्, जनताको विरोध भएपछि हटेको हो सर।
हो है। त्यही त, उनले सुरुमा त फेरि मलाई कुनै पनि हालतमा चाहिँ त छानबिन उसमा राख्नुपर्छ भनेर बारम्बार भनेको भन्ने कुराहरू पनि आएको छ होइन सुरुमा चाहिँ।
हजुर हजुर हजुर
पछाडि अब फेरि अर्को विषय भनेको फेरि त्यत्रो काण्ड भयो, कार्यकारी अधिकार मन्त्री परिषदमा रहन्थ्यो, मन्त्री परिषदले त्यसको सम्बन्धमा अनुसन्धान गर्न कुनै पनि सक्रियता देखाएन होइन।
होइन त्यो त उसले
राजालाई चाहिँ घोषणा गर्नलाई अनुकूलता छोडिदियो, मन लाग्दै गरून् भनेर।
होइन हजुर हजुर यिनीहरूसँग त अब क्षमतै थिएन सर, सबै अब यसै गलेका पनि थिए पार्टीहरू, विश्वास पनि थिएन। अहिलेकै अवस्थामा थिए पार्टीहरू एकदमै गलेको अवस्था थियो। त्यसपछि यिनीहरूको योजनाबद्ध यिनीहरू मध्ये मिलेका गिर्जाहरू पनि मिलेकै थिए। सरकारले त केही गर्ने कुरै थिएन, सरकार त मिलेर इन्डियासित मिलेरै दिएन भनेको नि सर। उसले त सेना मैले कस्तो भयो भने सर, जुनै काण्डको दिन
अँ
बिहान 5 बजे उठेर जब राति घटना घटेपछि वीरेन्द्र चाहिँ जुनै हेर्न गएको सर, आफै हेलिकप्टर राखेर
अँ अँ
वरिपरि डाँडाभरि रातै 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 माथि पुगेको थियो अरे। डाँडाको चारैतिर रातै देखेर रातै रातै झन्डा लिएका मान्छेहरू त्यत्तिकै धेरै मान्छे देखेपछि त्यसपछि आएको रहेछ काठमाडौँ। काठमाडौँ आएपछि सेना प्रयोग गर्ने गिर्जाहरूले मागिरहेको थियो सर।
अँ अँ
त्यसपछि राजाले अन्तिममा चाहिँ मरिचमान सिंहलाई सोधेको रहेछ सर।
उम्,
मरिचमान सिंहले अब यो हुँदैन भनेर अहिले दिनुहुन्न, हामीले सकेसम्म वार्ताले मिलाउनुपर्छ भन्ने रहेछ। त्यस्तो त्यस्तो कुरो रहेछ। अब कहीँबाट सेक्रेट लिक भयो होला। मसँग चाहिँ म टिचिङमा बस्ने, मैले अब यो जुनै काण्डको बेला कति बाहिरपट्टि अब यस्तो सेनाले के जित्छ र, अब यहाँ रुन्छन् राणाहरू यिनीहरू छन् ठुलो पदमा, यिनीहरू चाहिँ उहाँ दुर्गामा जाने भनेपछि रुन्छन्, यिनले कहाँ लडाइँ जित्छन्, लडाइँ जित्ने भए त माओवादीमा पनि किन रामबहादुरलाई प्रमुख बनाउँथ्यो र अरूले लिन्थे नि भने मैले। मसँग एकजना मान्छे कहाँबाट आयो, एकजना मान्छे आएर ल दाइ मलाई औषधि, म त्यहाँ यो शशाङ्क कोइरालाको त्यो लायन्स बिपी I सेन्टरमा चाहिँ म ऊ आएर चाहिँ ल दाइ मलाई औषधि दिनु पर्यो, मेरो आमा बिरामी हुनुहुन्छ, मेरो सिरियस हुनुहुन्छ, मसित पैसा पनि छैन भने, आमा भनेपछि कतिको लैजानु पर्ने भने मैले 5-7 सयको हो भने, ल हुन्छ हुन्छ लैजानु आमालाई भन्दा पनि भने। त्यसपछि मैले औषधि दिएँ। औषधि दिएँ, उनले औषधि लगाएर छोडेर आएपछि मसित त्यसपछि गफ गर्न थाले। उनले गफ गर्दा के भने भन्दा म त माओवादीको रुकुमको घर हो, मेरो हर्षबहादुर केसी मामा पर्छ, हर्षबहादुरलाई चिन्नुहुन्छ भने मामा पर्छ भने। त्यसपछि म माओवादी, त्यहाँ त पुलिसहरू त अरू त यस्तो खराब कि भैँसी फुकेर हिँड्दा पनि गोली चलाएर 25वटा चाहिँ के उसलाई भैँसी पनि मऱ्यो, मकै पनि सोत्तर बनायो, यस्तो गर्ने यस्तो गर्ने भन्दा मलाई माओवादीको तेवरबाट उनले कुरो गरेपछि म अलिक सतर्क भएँ। यिनी माओवादी त होइन, अब यस्तो यस्तो कुरो सिधै गरेपछि म अब नकिनिकन भनेपछि मैले चाहिँ अरू कुरा गर्न थालेँ। अरू कुरा गर्न थालेपछि उनले त्यहाँबाट पछिबाट के भने, म त मरिचमानको नजिकै उतापट्टि बस्छु, म गफ गर्न पनि जान्छु त्यहाँ मरिचमानजी। त्यसपछि यसो हो, राजा आएर हिजै सोधेको यस्तो यस्तो भयो, राजाले सोध्ने पठाएर आएर भन्दा पनि सोध्ने पठाएर यसपछि अन्तिम निर्णय लिनु भनेर राजाले सोधेको यसो यसो भयो। त्यसपछि नदिने सेना प्रयोग गरेर नदिने भन्ने कुरो भयो भनेर उनले भने सर। त्यसरी त्यो कारण पनि हो सर। त्यो त मरिचमान गिरिरहेको थियो, रिसिरहेको थियो नि सर। सेना प्रयोग गरेर उनीहरूले त मलाई एकजना उसो काङ्ग्रेसकै सांसदले भन्थे एक हप्तामा सबै दमन गरिन्छ भनेको थियो। अब उनीहरूले नसकेर त्यत्रो घटना भयो, एक हप्तामा यी सब लेखिदिने भयो भनेर भनेको थियो एकजना सांसदले। त्यसपछि मैले भने अब खै अब के गर्छ, अब यो लडाइँ हो, अब थाहा हुँदैन भने उनले चाहिँ अब त्यस्तो थियो काङ्ग्रेसले चाहिँ नसकेपछि सेना पर्ने प्रयोग गर्न नदिएको कारण पनि हो सर। गिरिरहेको त ठ्याक्कै कसिएरै अब राख्नुहुन्न राजतन्त्र भनेर लागेकै हुन्छ।
अनि पार्टीहरू संसदवादी भनौँ न तत्कालीन मेन यिनीहरू यो दुवै घटना पछाडि नै सङ्गठित भएर राजा वीरेन्द्रको विरुद्ध लाग्या भन्न सकिन्छ सर?
हजुर हजुर हजुर। अब सङ्गठित त्यसपछि जुनै घटनापछि अब यो त्यही जुनै घटनाको सँगै त्यति बेलै सँगैतिर यो हाम्रो प्रवीण गुरुङ मर्ने, पारसद्वारा गाडी लानेर मर्ने बेला पनि त्यही थियो सर। समय पनि त्यति नजिकै नजिकै थियो, या त 1-2 महिना अगाडि थियो या त सँगै थियो, त्यस्तो थियो। त्यसपछि संयुक्त राष्ट्रसङ्घले प्रस्ताव ल्यायो पाँचखाललाई संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको तालिम केन्द्र बनाउने ल्यायो, त्यो पनि अस्वीकार भयो राजाबाट। त्यो पनि कारण थियो सर। अब यिनै धेरै कुराले गर्दा मैले यो राजा चाहिँ नमान्ने, भाइ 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 ओक्साएर भ्याउने भयो भनेर मैले अब त्यसै गरी कुरो गरेको सर। मैले पनि अब तिनै आधारले मार्ने हो, मैले लेखेर पनि दिएको अशुभ हुन्छ है। त्यसपछि त्यो सुबोध मण्डल भन्ने त्यो एउटा केटालाई न्यायाधीशले आफ्नो छोराको त्यो बलात्कार छोरीको काम गर्ने केटीको केसमा चाहिँ फसाएको थिएँ। ल यस्तो छ, अशुभ भयो, अशुभ हुन्छ, यो सतर्कता लिनु पऱ्यो भने मैले लेखेर पनि दिएको हुँ सर दरबारमा त।
सर अनि पाँचखालमा संयुक्त राष्ट्रसङ्घको तालिम केन्द्र राख्नलाई वीरेन्द्रले किन नदिएका होलान्? संयुक्त राष्ट्रसङ्घको छायामा विदेशी सेना चाहिँ नेपाल आउने कुनै रणनीति अन्तर्गत पनि थियो भन्ने वीरेन्द्रको बुझाइ भयो होला।
हजुर, त्यो त्यही बुझेरै हो सर, त्यही बुझेरै हो। अब दरबारको अब पहिले ताराबहादुर र शान्तकुमार मल्ल प्रमुख सैनिक सचिव दरबारभित्र हुने कुरामा दरबारको सैनिक पुरै नेपालकै सैनिक दरबारले हेर्ने कुरामै ती पनि अब ताराबहादुर थापा उसको ज्ञानेन्द्र पक्षको, शान्तकुमार मल्ल वीरेन्द्र पक्षको भनेर त्यसैमा द्वन्द्व हुँदा हुँदै ताराबहादुर थापालाई बनाउन बाध्य भएको पनि स्थिति थियो सर। अब ज्ञानेन्द्रको पकड त ज्ञानेन्द्र ऐश्वर्य एकैतिर हो फेरि उति बेला। पहिला चाहिँ ज्ञानेन्द्र र ऐश्वर्य सँगै एउटै हो। वीरेन्द्रलाई 46 सालको आन्दोलनमा पनि वीरेन्द्रलाई असाध्यै दबाब गरेको सेना प्रयोग गर्नुपर्छ भनेर सर।
यिनीहरू सक्रिय राजनीति, सक्रिय राजतन्त्रको पक्षमा चाहिँ ज्ञानेन्द्र र ऐश्वर्या एकै ठाउँमा रहे होइन?
हजुर हजुर। अन्तिममा चाहिँ अब सिद्ध्याउनु चाहिँ हिमानीलाई राजा बनाएर हिमानी राजा भएपछि सिक्किममा पनि एउटा छोरी दिएर रहेछन् त्यहाँ राजाको भाइको कलाई यिनीहरूलाई पहिले सुरक्षा भएन भने 50जना जति कति सेना पठाएको रहेछ इन्डियाले। त्यही सेनाले सिक्किम कब्जा गरेको दरबार, सिक्किमको दरबार मुख्य भित्रैबाट कब्जा गरेको सेना त्यही रहेछ। त्यस्तै गरी यहाँ पनि हिमानी बिहा गर्दै करण सिंह, इन्डियाको करण सिंह अब राजदूत अमेरिका बसेको 10 वर्ष राजदूत बसेको मान्छे लङ्गी भएर बिहा गरेर आएको हो पारसको त। अब उनलाई हिमानीलाई राजा गराउने, बेबी किङलाई स्थापना गर्ने, हिमानीको नायकत्व गराउने। त्यसपछि अब माओवादी लगभग वीरेन्द्र मारेपछि इन्डियामै थियो सर, मार्ने भएदेखि अब इन्डियामै थियो, उनीहरूलाई सबै थाहा थियो। राजा बनाइसकेपछि नेपालमा सेना पठाउनु पनि मिल्यो, सबै कुरो मिल्यो। यिनीहरूको योजना के हो?
घाइते भनिएका व्यक्तिहरूको चाहिँ उपचार वीर अस्पताल या टिचिङमा गर्न सकिन्थ्यो, किनभने त्यहाँनिर डाक्टर 24 घन्टा एभाइलेबल थियो, या तुरन्तै पुर्याएर डाक्टरहरूलाई त्यहाँनिर बोलाउन ल्याउनलाई पनि सहज हुन्थ्यो होइन।
हजुर होइन सर, हजुर हजुर
अनि त्यहाँ नलगेर उहाँ छाउनी लगे, छाउनीमा लगेर तपाईँको चाहिँ विधि प्रक्रिया अनुसारको चाहिँ तपाईँको त्यो ऊ पनि गरेनन्, पोस्टमार्टम लगायतका चाहिँ कुनै पनि काम भएनन्, त्यहाँभित्रको चाहिँ सबै फोटो भिडियोहरू सबै गोप्य राखिए होइन त्यहाँभित्रका।
हजुर हजुर हजुर
अनि अर्को यथार्थ भनेको तपाईँको टिका धमलाले के भन्यो भनेदेखि म गएर मैले थाहा पाउनु बित्तिकै छाउनी अस्पताल गएँ, त्यहाँ गएर चाहिँ धीरेन्द्र सरकारसँग कुरा गरेको, दिपेन्द्रले यसरी यसरी गोली हान्नु भनेर उहाँले भन्नुभयो भने छ। हेर्नु अब 15 के अरे 7-8 घन्टा पछाडि मर्दै गरेको मान्छेले, त्यत्रो मरणासन्न अवस्थामा भएको मान्छेले तपाईँको चाहिँ त्यत्रो सबै कुरा सुनायो भन्नको लागि पनि कति पत्याउने होइन।
हजुर हजुर
मरेकै मान्छेले मात्रै भनौँ भनेर यदि त्यसो थियो भने त त्यसको फुटेज भिडियो केही राख्न सक्थ्यो नि त उनीहरूले प्रमाणका लागि।
हजुर हजुर
त्यत्रो मान्छेले आशंका किन गर्नुपर्ने अवस्था त होइन त, इमान्दार साथ गरेको भएदेखि त्यो गर्न सक्थे।
हजुर सक्छु। हजुर हजुर हजुर
अनि त्यहाँ लगेर सबै गोप्य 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 गर्नको लागि त्यो सेनाकै ब्यारेकमा चाहिँ किन लगेको सर?
वास्तवमा पारसलाई राजा बनाउने लोभ देखाएर यो सबै योजना बनाइएको। चितवन दिनभरि चितवन बसे, साँझ पोखरा छु भने राति चाहिँ वास्तवमा धादिङतिरै गएर बसे राति। त्यसो काठमाडौँ त होइन सर, उनी त हत्याको घटनाको बेला त काठमाडौँ होइन।
गएनन्।
त्यसो भएको। अब
अब फेरि अर्को
आफू चाहिँ अब आफू पनि राजा नभए राति नै आउँथे, आफू पनि राजा आउनु काठमाडौँ आउँदाखेरि आफू पनि मारिन्छु भन्ने चाहिँ डराएको हो सर।
अनि फेरि निराजन चाहिँ चितवनमा भएको निराजनलाई फेरि त्यो निराजनले त्यस कार्यक्रममा नआउने भनेर जानकारी गराइसकेको होइन।
पठाएर त्यसो
हत्याकाण्डमा फेरि निराजन आएर मरिरहेको पनि यो कसरी ल्याइयो, कसले ल्यायो होइन, के भनेर ल्याइयो?
हजुर होइन, त्यो त योजनाबद्ध यिनीहरू चाहिँ त्यहीका उनीहरू ज्ञानेन्द्रलाई थाहा भइसकेपछि त ज्ञानेन्द्रले आफू पनि आउँछु भनेर नभए त्यो दिन त हुनुहुन्थ्यो नि सर काण्ड त। पछि बेबी किङको प्रस्ताव आउनुको कारण पनि ज्ञानेन्द्र चाहिँले बाँचेको भरमा आयो सर, नभए 3 गोली बढी खर्च गरेको छ, ती 3जना पनि मर्थे। अन्त पारस राजा हुने त पारसलाई राखेर पारससहित मरेपछि त्यो पारसको छोरा नै हो राजा हुने त।
के भनेपछि
3 गोली बढी खर्च हुन्थ्यो उनीहरूको त, अरू केही हुन्न थियो। त्यही उनी चाहिँ उनले यो सम्भावना सबै देखेर उनले चाहिँ पठाउन सबै भूमिका गरेर आफू चाहिँ आफैले चाहिँ नछोड्ने, सत्ता नछोड्ने।
ज्ञानेन्द्रलाई
उनीहरूले त हुनलाई अब उनीहरूलाई बनाउँछु भनेर के के भने उनीहरूको डिजाइन कस्तो थियो, तर वास्तवमा डिजाइन भनेको उनीहरूलाई राजा बनाउने होइन। ज्ञानेन्द्र त अब ज्ञानेन्द्र आएको भए चाहिँ ज्ञानेन्द्र पनि कोमल पनि हिमानी पनि के अरे पारस पनि मरेपछि त हिमानी राजा, त्यसपछि बोल्न त जो भयो भने इन्डियाको शक्ति सतै आउँथ्यो सर, इन्डियाको दबाब आएको थियो, बोल्न त कसरी बोल्न सक्ने कुरै थिएन। ल हेर्नुहोस्, पारसले कुरो गोली गोप्यता भङ्ग गरे भनेर गिरिजाको ज्वाइँले गोली हाने नेपालमा। थाइल्यान्ड गए, थाइल्यान्डमा पनि ड्रग्स खुवायो, त्यो केमिकल खुवायो, विषादिलो खुवाएर उनी लगभग अरू भयो त्यहाँ मलाई चाहिँ उहीँ थाइल्यान्डमा उहीँ उ गर्ने मान्छेले बसेको मान्छेले एकजनाले भने उनी बाँच्ने त्यो सम्मान अरू त बाँच्ने मान्छे होइन तर बाँच्यो भन्थे।
हो त, हो त।
त्यो 18-19 दिन ठ्याक्कै भेन्टिलेटर त्यो निकालेपछि मरेको, कसरी मान्छे यसरी पनि बाँच्दो रहेछ भन्थ्यो। भारत त त्यो हो नि सर। उनलाई त्यहाँ पनि गएर त्यसपछि उनी बाहिर पनि बस्न नसकेपछि जेल गए, गाँजाको अभियोग आफै गाँजा पक्रिएको भएर जेल बस्यो सर, बाहिर पनि बाँच्न नहुने भयो। त्यसपछि पनि नहुने भएपछि जोगी हुन्छु भनेर नै अहिले बाँच्यो भने जोगी मैले सत्ता लिन्न भन्ने हो नि त उनी भयो त, होइन त सर?
हुन्छ हुन्छ सर, बेला बेला यसो सम्पर्कमा रहौँ है सर।
हस् सर, हुन्छ सर।
हुन्छ, हस् सर, हस् हस्, धन्यवाद है सर।
हस् सर, नमस्कार।
यहाँलाई हस्।
हस् सर, नमस्कार। ल सर, भन्नुभयो टाढा टाढाबाट चिन्जानु भयो के अरे, पछि पछि चिन्जानु होला।
हस् हस् सर, नमस्कार। हो नि, हो नि सर।
हस् सर, हस् सर, नमस्कार।
हस्, हुन्छ सर, हस्।
त्योभन्दा अगाडिको दरबारको बारेमा महेन्द्रलाई मार्ने विषयमा एकजनाले
अँ
सुधार हुनुहुँदैछ उहाँको भान्सामा गार्ड, उहाँको गार्डलाई चाहिँ महेन्द्र राजाको जेठी रानीले भनेको कुराहरू चाहिँ मैले सुनेको थिएँ पहिले सर।
अँ
अब त्यो विषयमा कस्तो भन्दाखेरि जेठी रानीलाई नै उहाँको माइती पक्षबाट इन्डियनहरूले माइती पक्षबाट विष खुवाउन खुवाएर महेन्द्रलाई मार्न भनेर जेठी रानीलाई जिम्मा दिएको।
अँ। ओहो, भनेपछि माइती पक्ष भन्नाले हरि शमशेरबाट होइन?
हजुर हजुर हजुर, माइती पक्षले जेठी रानीलाई जिम्मा दिएपछि जेठी रानीले उसलाई चाहिँ महेन्द्रलाई सबै कुरो सुनाउनु भयो।
उम्,
सुनाइसकेपछि त्यसपछि महेन्द्रले त्यसपछि त्यो खाना चाख्ने खानुभन्दा पहिले र त्यहाँ दरबार हुन्जेल अरूले भाँडा माझ्नेले भाँडा माझे पनि जेठी रानीले भाँडा माझेर आफैले पखालेर लास्टमा खुवाउने बेलामा आफैले पखालेर खाना दिनुहुन्थ्यो अरे। त्यो देखेपछि त्यो गार्ड सुइदारले चाहिँ किन यसो गरिबस्छन् त, यो बरु मैले मार्थेँ, म अब गार्ड भएँ, हजुर मलाई साह्रै अप्ठ्यारो भयो, म यहाँ गार्ड हुन भनेर भनेपछि यसो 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 भन्यो मेरो माइतीले।
उम्, उम्,
माइतीले मलाई मार्न लगाए। त्यो मार्न लगाएको हुँदाखेरि मैले आफैले यसो गरेको हो, मैले चाहिँ सुरक्षाको लागि हो भनेर उहाँले भन्नुभएछ।
उम्,
भनेपछि ती गार्डहरू चाहिँ अर्को वर्ष 2-3 वर्ष कसरी लिक भयो कि केही भयो कि ती गार्डहरू चाहिँ मुख्य मान्छे पल्झने हुँदा गार्डहरू पल्झने भए। पछि 24 सालपछि महेन्द्र गुल्मी आउँदाखेरि गार्डले त्यो कुरो सबै राजालाई बताइदिएछन्। महेन्द्रलाई बताइदिएपछि महेन्द्र रुनुभयो त्यहाँ।
उम्, उम्,
रोएर त्यो गार्डलाई चाहिँ लिएर गएर तराईमा 4 बिघा जग्गा दिएर राख्नु भएको रहेछ। गुल्मीको मान्छे रहेछन् उनी चाहिँ सुइदारमा।
उम्,
अब त्यस्तो त्यो परिवेश भएको हुँदाखेरि अब यो त्यसपछि अर्की रानी आएपछि त इन्डियाले चलाएको उहाँलाई त जेठी रानीलाई त माइतीका छोरो पाएर कान्छो छोरो अब पाएपछि अब माइती छोराछोरी के हो, माइती जाँदाखेरि उहाँ बिरामी भएर त्यसपछि मरेको। त्यसपछि सोलो पोइजन खुवाउने योजना, सोलो पोइजन अब सुस्त विष खुवाउने योजना हो अरे सर।
अँ।
पछि त उहाँ आफै मर्नुभयो। आफै मरेपछि कान्ति रानी आएपछि इन्डियाको हालिमुहाली चलेको त्यही परिप्रेक्ष्य त्यही हो। मुख्य चाहिँ इन्डियाकै हात हो सर। अब यो मृत्युको मैले पनि।